हेलो साथीहरू, स्वागत छ अस्मिता युट्युब च्यानलमा। आज म हजुरहरूलाई क्लास 11 को अर्थवर्मको डाइसेक्सन कसरी गर्ने भन्ने भिडियो लिएर आएको छु। यो चाहिँ डाइसेक्सन बक्स यहाँ देखाइएको छ। डाइसेक्सन बक्सभित्र चाहिँ अर्थवर्मको डाइसेक्सन गर्न अनि फ्रगको डाइसेक्सन गर्नको निम्ति चाहिने सबै सामग्रीहरू हुन्छ। अनि यो चाहिँ हाम्रो सरले हामीलाई सिकाउनु भएको भिडियो हो।
यसो गर्ने, यसरी यसरी यसो गर्ने, यसो गर्ने, यसो गर्ने। यो यसले गरे हुन्छ, यो पिनले गरे पनि हुन्छ यसो। यो पिनले नै यसो गरे हुन्छ, यसो यसो गरे हुन्छ, यसो गर्ने। पिनले यसो गर्ने, यसो गर्ने, यसो गर्ने। यो भयो जेनरल एनाटोमी। यहाँ सबै छ नि, अब रिप्रोडक्टिभ सिस्टम पनि छ, नर्भस सिस्टम पनि छ, एलिमेन्ट्री क्यानल पनि छ, होइन त? तिमीले आज चाहिँ जेनरल एनाटोमी गर्ने। यो पल्ट त जेनरल एनाटोमी। अगाडि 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 हो, यो जम्मै देखियो नि होइन? यो जम्मै देखियो। अब चस्मा ल्याएर मैले चस्मा देखियो। यो तिमीले यहाँसम्म गर्ने, यहाँनिर त्यो यिनीहरू हुन्छ कि यो के अरे यो भेसिकलहरू हुन्छ, यिनीहरू जम्मै हटाउने, हटाउने, यो मात्र राख्ने, यो एलिमेन्ट्री क्यानल भन्ने हेर्ने। आज यति मात्र। यहाँनिर चाहिँ के त, यहाँनिर ब्रेन यस्तो आएको छ।
के हटाउने भन्नुभएको?
पहिला यति चिरेर हेर्न, चिर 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 लगाइ।
अनि यो चाहिँ सरले सिकाइसक्नु भएपछि हामीले ल्याबमा गएर गरेको प्र्याक्टिकल भिडियो, जहाँ चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ अनि अर्थवर्मको डाइसेक्सन गर्दै हुनुहुन्छ। अनि फर्स्ट टाइमको एक्सपिरियन्स, अनि सबैले एकदम नौलो महसुस गरिरहनु भएको छ। अनि यहाँ चाहिँ सबैजना आफ्नै एकदम तालमा अनि ध्यानपूर्वक चाहिँ डाइसेक्सन गरिरहनु भएको छ। डाइसेक्सन गर्दाखेरि चाहिँ त्यो फर्माडेलको स्मेलले चाहिँ नि अलिक कस्तो महसुस गरायो भनेर कति साथीहरूले भन्दै थियो। अनि यही यो अर्थवर्मको डाइसेक्सन गरेको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Thank you so much for watching guys.